शुभ प्रभात, जय श्री सच्चिदानन्द। म सन्त पेले गुरुङ। समादरणीय श्रोतागण, प्रत्येक शनिबार बिहान 10 बजे प्रातःकालीन समयमा क्यानेडियन मानव धर्म सोसाइटी लेथब्रिजले सत्संग प्रसारण गर्न लागिरहेको छ। मानव धर्म सन्देश कार्यक्रममा यहाँहरूलाई भक्तिमय स्वागत गर्दछु र सत्संगलाई सुनेर हजुरहरूको जीवनलाई धन्य र महान बनाउनुहोला। धन्यवाद। जय श्री सच्चिदानन्द।
प्रेमले भनौँ श्री सद्गुरुदेव महाराज की जय, सिया रामचंद्र भगवान को जय। बन्दौ गुरु पद कंज कृपा सिन्धु नर रूप हरि, महामोहतम पुञ्ज जासु बचन रवि करनी कर, जासु बचन रवि करनी कर। प्रेमले भनौँ श्री सच्चिदानन्द भगवान को जय, आदिशक्ति जगत जननी श्री माता जी की जय, सभी महान दिव्य विभूतियों की जय। उनै परमपिता परमात्मा त्रिभुवनपति श्री सद्गुरुदेव भगवान, उहाँको सुन्दर पवित्र चरण कमलमा मेरो आफ्नो शिर झुकाउँदै जति पनि आज यस मानव धर्म सोसाइटी क्यानाडा लेथब्रिज शाखाले एउटा सानो यो प्लेटफर्म बनाएको छ। यो प्लेटफर्मको माध्यमद्वारा जो जतिले हेर्नुहुन्छ सुन्नुहुन्छ यहाँहरू सबैलाई मेरो आफ्नो शिर निहुर्याएर नमन प्रणाम अनि छ्याज्यालो सेवारो मिझरले अनि जय सच्चिदानन्दको अभिवादन व्यक्त गर्दै हजुरको माझमा फेरि पनि म यस प्लेटफर्ममा फेरि पनि उपस्थित भएर कि आफ्नो जाने नजानेको टुटीफुटीको शब्दहरू फेरि जोडजाम गरेर यहाँहरूको माझमा साझा गर्न लागिरहेको छु। फेरि पनि यहाँहरूले स्वीकार दिनुहोला र यो कुरालाई सुनेर हजुरहरूले आफूले आफूलाई म को हुँ भन्ने विषयतर्फ गइदिनु होला भन्ने पनि म यहाँहरूप्रति अर्जी चढाउन चाहन्छु। र बिना सत्सङ्ग विवेक नहोई, राम कृपा बिना सुलभ नसोई। के हजुर हामीलाई भगवानको कृपा दया बिना यो मानव जीवन सुलभ रहँदैन र बिना सत्सङ्ग विवेक हुँदैन। सत्सङ्ग बिना त हजुर हाम्रो विवेक खोलिँदैन अरे। र त्यसै कारणले गर्दाखेरि बिना सत्सङ्ग विवेक नहोई, राम कृपा बिना सुलभ नसोई। र बिना सत्सङ्ग विवेक हुँदैन अनि भगवानको कृपा दया बिना तपाईँ हाम्रो जिन्दगी सफल हुँदैन। त्यस कारणले गर्दाखेरि हजुर हामीलाई आज के धर्मशास्त्र इतिहासहरूले हजुर हामीलाई यो मानव जीवनलाई बहुत ठुलो महत्त्वपूर्ण दिनुभएको छ। बडो भाग से पाइए सत्सङ्गा, बिना प्रयास हो त भवभङ्गा। के हजुर हामीले बहुत ठुलो भाग्यले हजुर हामी सङ्गतिभित्र प्रवेश गर्न पाएका छौँ, सङ्गतिलाई प्राप्त गर्न सकेका छौँ। त्यो सत्सङ्गभित्र हजुर हामीले जुन चिजलाई पाउँछौँ र जुन चिज हामीले प्राप्त गर्न सक्छौँ त्यो अति उत्तम छ। र त्यस कारणले गर्दाखेरि आज मनुष्यको जीवन बहुत ठुलो भाग्यले पाएको छ भनेर तपाईँ हामीलाई बताएको छ। र साँच्चै नै हो पनि, यो मनुष्यको जीवन मानिसको शरीर मन्दिर हो, आत्माले यसमा बस गर्छ। बाहिर भगवान खोज्दा खोज्दै जीवन व्यर्थै जान्छ, जीवन व्यर्थै जान्छ। संसारी सुखमा फसेर 84 दुःख भोगिन्छ, 84 दुःख मात्रै होइन नर्कमा डुब्नु पर्छ। हेर्नुहोस्, आज तपाईँ हाम्रो अगाडि नर्क कहीँ खोज्न जानु पर्दैन, तपाईँ हाम्रो सामनेमा अगाडिमा कि कोही मानिसहरू नचाहँदा नचाहँदै पनि नर्क जस्तो भएर यहाँ कि चलिरहेको छ। र यही संसारमा कतिजना मानिसहरू स्वर्ग जस्तो भएर स्वर्गमयमा बसिरहनु भएको छ। र स्वर्ग र नर्क खोज्नको लागि तपाईँ हामी कहीँ पनि टाढा जानु पर्दैन। त्यस कारणले गर्दाखेरि आज तपाईँ हाम्रो के यो सनातन धर्मलाई यदि उजागर गर्नुपर्छ, सनातन धर्मलाई जगेडा गर्नुपर्छ, सनातन धर्मको निम्ति हामी अगाडि बढ्नुपर्छ यदि भने त हजुर हामीले सनातन भन्ने वस्तुलाई बुझ्नु अति आवश्यकता छ। र के भन्छ भन्दाखेरि चाहिँ हेर्नुहोस्, आज तपाईँ हामीले सनातन वस्तुलाई जान्नको लागि सना भनेको सन्नास हो, तन भनेको शरीर, यो शरीरलाई समाउने एउटा सन्नास जस्तो छ अरे, जुन भगवानको ईश्वरको नाम जस्तो त्यसले समाएको छ। त्यसै कारणले गर्दा सनातन भनेको हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहनेवाला छ। र मन मथुरा दिल द्वारिका काया काशी जान, दसौँ दुहारा देहारा तामे ज्योति पहिचान। कि धर्मशास्त्रले के भन्यो भन्दाखेरि चाहिँ तिम्रो मन नै मथुरा हो, दिल नै द्वारिका हो, यो काया शरीर नै काशी हो र मन नै मथुरा हो, तिमी टाढा खोज्नु जानु पर्दैन। त्यस कारणले गर्दाखेरि मन मथुरा दिल द्वारिका काया काशी जान, दसौँ द्वारा देह र तामे ज्योत पहिचान। त्यो भित्र दसौँ दरवाजा छ। हजुर हाम्रो यो मानव जीवनको शरीरभित्र दसौँ दरवाजा छ कि 9वटा दरवाजा हाम्रो कि हर समय बन्द हुनुपर्छ, बन्द रहनुपर्छ भनेर धर्मशास्त्रले भन्छ। र एउटा दरवाजाद्वारा तपाईँ हामीले भगवानको दर्शन गर्न सकिन्छ, उहाँको के स्वरूपलाई देख्न सकिन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ हजुर हामीले आज मन मथुरा दिल द्वारिका काया काशी जान, दसौँ द्वार देह र तामा ज्योत पहिचान, त्यो दसौँ द्वारभित्र ज्योति पनि त्यहीँ भित्र चम्किरहेको छ। अब त्यो ज्योतिलाई प्राप्त गर्नका लागि हजुर हामी त्यो यो शरीरभित्र पस्नु पर्यो नि। त्यहाँभित्र पस्नको लागि हामीलाई तरिका माध्यम चाहियो नि। त्यो माध्यम कसले दिन्छ भन्दाखेरि चाहिँ जब संसारमा महापुरुष आउनुहुन्छ, महापुरुष आए बिना त्यो हामीले त्यो माध्यम तरिका पाउन सक्दैनौँ। त्यो नपाएपछि हामीले आफूभित्र भएको त्यो निराकार प्रभुलाई हामीले जान्न र देख्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि के भनेछ भन्दाखेरि एक साधे सब साधे, सब साधे एक जाए, मूलको सिंचे फले फुले अगाए। यदि हजुरहरूले म त्यो पनि मान्छु, त्यसलाई पनि मान्छु, त्यसलाई पनि जान्छु भने सबै अँगाल्न थाल्यो भने चाहिँ एउटा पनि जान्छ अरे, सबै साँच्छु भन्यो भने चाहिँ। तर एउटालाई साधेर सबैलाई, एउटालाई जानेर सबैलाई मान्यो भने चाहिँ यदि तिमीले मूलमा गएर पानी लगाउँछौ यदि भने तिमीले हाँगा पात डालाहरूमा गएर पानी लगाइरहनु पर्दैन। मूललाई पानी लगायो भने हाँगा पात आफै हरियाली हुन्छ। त्यसरी नै तिमीले एकलाई जान्नु नितान्त आवश्यकता छ। त्यो एक के हो त भन्दाखेरि त्यो एक हो भगवानको नाम। आज भगवानको त्यो पवित्र नाम एक छ, नित्य छ, अखण्ड छ। आज हामी जुन भगवानको नाम राम नै हो, कृष्ण हो भनेर हामीले सोचिरहेका छौँ कि राम राम कृष्ण कृष्ण यिनै हो भगवानको नाम भनेर, अथवा ओम भूर्भुवस्व तत्सवितुर्वरेण्यं भर्गो धीमस्य धीमहि धियो यो न प्रचोदयात्, यी गायत्री मन्त्रहरू यिनै नामहरू हुन् भनेर हामी सोचिरहेका छौँ। तर यो गुणवाचक नाम हो। गुणवाचक नामले कहिले पनि कल्याण हुँदैन भनेर तपाईँ हामीलाई इतिहासहरूले भन्दछ। यो गुणवाचक नामद्वारा हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ त्यो गुणवाचक नाम भनेको चाहिँ काम अनुसारको नाम भयो भगवानको। अब राम भगवानलाई सबैको हृदयमा रमण गर्नु सक्ने क्षमता भएकोले राम भनिदिनु भयो। कृष्ण भनेको सबैको मनलाई आकर्षण गर्नु सक्ने क्षमता भएकोले गर्दा कृष्ण भन्नुभयो। सबैलाई त्यो ज्ञान बोध गराएको हुनाले गर्दा उहाँलाई बुद्ध भनेर कहलाए। र त्यसरी नै त्यसै कारणले गर्दाखेरि आज ती गुणवाचक नामहरू जति पनि छ संसारमा, त्यो गुणवाचक नामले हजुरआमा कल्याण हुँदैन। अब कल्याण हुनुको लागि के भन्छ भन्दाखेरि चाहिँ जहाँ नाम छ त्यहाँ रूप हुन्छ, जहाँ रूप छ त्यहाँ नाम हुन्छ। हजुर हाम्रो पनि जहाँ रूप छ त्यहाँ नाम हुन्छ, जहाँ नाम हुन्छ त्यहाँ रूप छ। भगवानको पनि ठिक त्यस्तै हो, जहाँ नाम हुन्छ त्यहाँ रूप छ, जहाँ रूप छ त्यहाँ नाम छ। त्यस कारणले गर्दाखेरि हामीले त्यो सही नामलाई उच्चारण गरेर यदि भगवानलाई प्रार्थना गर्यौँ भने हजुर हामीले असली रूपको दर्शनको प्राप्त गर्न सकिन्छ। र हजुर हामीले के धर्मशास्त्रहरूले तपाईँ हामीलाई कति राम्रो गरेर सम्झाएको छ कि हजुर हामी आज के यस भौतिक संसारमा अगाडि बढ्नको लागि हरेक कुराहरूको आवश्यक पर्छ, हरेक कुरा चाहिन्छ तपाईँ हामीलाई। तबै पनि हामी भौतिकलाई राम्रोसँगले अगाडि के स्ट्रगल गरेर हामी अगाडि राम्रोसँगले हिँड्न सक्दैनौँ, गर्दा गर्दा पनि पुगिरहँदैन। त्यस कारणले गर्दाखेरि आध्यात्मिक मार्गलाई हामीले अगाडि बढाउनु छ। आध्यात्मिक मार्गमा हामी कि सहज रूपले अगाडि बढ्नु छ यदि भने हजुर हामीले समयका महापुरुषको शरणमा, सद्गुरुको चरणमा जानुपर्दछ। उहाँको शरणमा गए बिना हामीले त्यो शक्तिलाई, त्यो भक्ति गर्ने जुन माध्यम छ त्यो माध्यमलाई प्राप्त गर्न सक्दैनौँ। त्यो माध्यम प्राप्त गरे बिना तपाईँ हामीले हामी मित्र भएको त्यो चैतन्य स्वरूप प्रभु परमात्माको दर्शन गर्नु सक्दैनौँ। उसलाई हामीले के सजिलो रूपमा अनुभव गर्न सक्दैनौँ। किनभने आज भगवानको नाम अनुभूतिको विषय हो, भगवानको दर्शन अनुभूतिको विषय हो र त्यसलाई श्रद्धा र भावले जब हामी ग्रहण गर्छौँ, जब त्यसलाई हामी साधना गर्छौँ यदि भने तपाईँ हामीले हामीभित्र ईश्वरलाई प्राप्त गर्न सकिन्छ। आज श्री गुरु महाराजजीले जुन त्यो ज्ञान दिनुभएको छ, हामीलाई जुन तरिका दिनुभएको छ सन्त महात्माको माध्यमद्वारा, कि हामीलाई श्री गुरु महाराजजीले मलाई नै जान, मेरै नामलाई जप, उहाँको नाम सतपालजी महाराजजी हो, तर उहाँको सतपाल सतपाल भन भन्नुभएको छैन। उहाँले भन्नुभएको छ नाम चाहिँ अव्यक्त, व्यक्त हुँदैन। भगवानको नाम चाहिँ यो ओठ र जिब्राले उच्चारण हुँदैन भनेर भनेको छ। र तपाईँ हामीले भगवानको नाम जब यदि ओठ र जिब्राले उच्चारण हुन्छ भने के भनेको छ भन्दा भगवान कृष्णलाई के भन्नुभएको छ भन्दा अन्तमता सुगता, अन्तिम समयमा जसले मेरो नामको सुमिरन गर्दै देह त्याग गर्छ त्यो ममै मिल्छ। अब सुमिरन भनेको चाहिँ सम्झिनु हो। भगवानको नामको याद गर्दै सम्झिँदै जसले प्राण त्याग्छ भने त्यो ममा मिल्छ भनेर भगवान कृष्णले त भनिदिनु भयो। तर अब हामी विचार गरौँ त्यो अन्तिम अवस्था कुन फेर हुँदो रहेछ, कतिखेर हुँदो रहेछ भन्दाखेरि चाहिँ अन्तिम अवस्था हजुर हाम्रो यो संसारबाट जानुको लागि आफ्नो कर्म अनुसार, आफ्नो भावना अनुसार, आफ्नो आफ्नो तरिकाले गइन्छ। तर एउटा कुरा चाहिँ अन्तिम अवस्था कतिखेर हुन्छ भन्दा जब अन्तिम अवस्था भनेको चाहिँ हजुर हाम्रो आँखाले पनि थोरै मात्रामा देखिरहेको हुन्छ, कानले पनि कता कता हो कि होइन, कता कता सुनेको हो कि जस्तो भइरहेको हुन्छ र बोलौँ भन्दाखेरि बोली आउँदैन। त्यो मान्छेलाई हामी के भन्छौँ, त्यो वाक्य बस्यो भन्छौँ र त्यो अवस्थालाई अन्तिम अवस्था भन्छ। जब प्राण जानुको लागि कोसिस गर्दैछ तपाईँ हाम्रो शरीरमा यदि भने त्यो अवस्थालाई अन्तिम भन्यौँ। अब त्यो अवस्थामा तपाईँ हामी कान पनि सुन्न सक्दैनौँ, आँखा पनि देख्न सक्दैनौँ, बोल्न पनि सक्दैनौँ यदि भने त्यो अवस्थामा हजुर हामीले कुन चाहिँ भगवानको नाम जप्ने, कुन चाहिँ भगवानको नाम जप्न सकिन्छ? त्यतिखेर पनि भगवानको नाम जप्नु सक्नुपर्छ भन्ने धर्मशास्त्र इतिहासहरू समयका महापुरुषको भनाइ छ र सकिँदो पनि रहेछ। र त्यस कारणले गर्दाखेरि आज हामी माला घुराउँछौँ। मैले यो के अरे अन्यथा नलिदिनु होला, मैले यो विरोध गर्नु खोजेको होइन। मैले आफूले जानेको अनुसार हजुरहरूलाई एउटा सम्झाउने एउटा माध्यम मात्रै बनाउन खोजेको। हामी माला घुराउँछौँ। यो माला त तपाईँ हाम्रो शरीरमा तागत हुनुन्जेल मात्रै तपाईँ हाम्रो हात चल्छ अनि माला घुर्छ। तर जब त्यो अवस्था आँखाले पनि देख्नु छोड्छ, कानले पनि सुन्नु छोड्छ, हात खुट्टा पनि चल्न छोड्छ, त्यतिखेर हामी माला घुराउनु पनि सक्दैनौँ, मन्त्र जप्नु पनि सक्दैनौँ, राम राम भन्नु पनि सक्दैनौँ, कृष्ण कृष्ण भन्नु पनि सक्दैनौँ, त्यतिखेर सद्गुरु महाराज पनि भन्न सक्दैनौँ। हामी त्यतिखेर कसैलाई यो शब्दले बोल्न सक्दैनौँ, त्यो शब्द उच्चारण हुँदैन। यदि भने त्यतिखेर पनि हामीले नाम जप्नुपर्छ भन्ने कि महापुरुषहरूको, सद्गुरुहरूको, धर्मशास्त्रहरूको भनाइ छ। त्यतिखेर श्वास श्वास सुमिरन करो, व्यर्थ श्वास मत खो, नजाने यिन श्वासनको आह्वान हो या नहो। यी श्वासभित्र जुन चाहिँ भगवानको नाम छुपेर बसेको छ, त्यही नामले तपाईँ हाम्रो श्वास भित्र ल्याइदिने अनि बाहिर फालिदिने काम गरिरहेको छ। र त्यो नामलाई जान्नको लागि नितान्त आवश्यकता छ। त्यो नामलाई जानेर जब हामी बिस्तार बिस्तारो साधन गर्दै जान्छौँ र हजुर हाम्रो मन पनि जब त्यहाँ लगाउँदै जान्छौँ, त्यही द्वारा नै तपाईँ हाम्रो मन पनि कन्ट्रोल हुँदै जान्छ। र हामी यदि मन कन्ट्रोल गर्न सकेनौँ यदि भने तपाईँ हामीले भक्ति साधना अगाडि बढ्न सक्दैनौँ। मन कन्ट्रोल हुनुको लागि अतिभन्दा अति आवश्यकता छ। मन कन्ट्रोल गर्नको लागि र वैराग्य र साधना, साधना र वैराग्यले मात्रै कि मन कन्ट्रोल रहन्छ भनेर तपाईँ हामीलाई भनेका छन्, बताएका छन्। र त्यस कारणले गर्दाखेरि साँच्चै नै हो पनि। आज तपाईँ हामीले मनलाई कन्ट्रोल गर्नका लागि कुनै पनि भौतिक यन्त्रहरूले, भौतिक विद्याहरूले तपाईँ हाम्रो मन कन्ट्रोल गर्न सकिँदैन, हुँदै हुँदैन। मात्रै एक छ भगवानको नाम। त्यस नामको उच्चारण गरेर जब हामी कि यो शरीरलाई निश्चल बनाएर आँखा पनि बन्द, कान पनि बन्द, सबै इन्द्रियहरू बन्द गरेर जब हामी साधनमा बस्छौँ, जब हामी सुमिरनमा बस्छौँ, ध्यान अवस्थालाई हामी खोजी गर्दै अगाडि बढ्छौँ, त्यतिखेर मन डुलेको हामी थाहा पाउँछौँ। मन कहाँ जाँदैछ भन्ने कुरो त्यतिखेर थाहा हुन्छ। र आँखा बन्द गरेर बसेको देख्दाखेरि हामीले सजिलो ठान्छौँ, तर आँखा बन्द गरेर बसेपछि बहुत ठुलो समस्या त्यहाँ गाह्रो हुन्छ, समस्या खडा हुन्छ। के भन्दाखेरि चाहिँ मन यदि तपाईँको बसमा छैन यदि भने तपाईँ आँखा बन्द गरेर बसेको फाइदा केही पनि छैन। अब त्यो मनलाई कन्ट्रोल गर्नको लागि यति गाह्रो र यति समस्या हुन्छ। र जब हामी आँखा बन्द गरेर जब हामी नाम, भगवानको नामको सुमिरन गर्न थाल्छौँ, त्यो मन आफसे आप बिस्तारो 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 कन्ट्रोलमा ल्याउनु हामीले कोसिस गर्नुपर्दछ। अनि पनि भाग्छ, अनि पनि ल्यायो, अनि पनि भाग्छ, अनि पनि ल्यायो, गर्दै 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 यदि त्यो मन जब बानी लाग्न थालेपछि त्यो नाममा आएर ठोकिन थाल्यो, जब मन बानी लाग्न थालेपछि, मन लाग्न थालेपछि फेरि त्यो मन एकोहोरो हुन्छ, त्यहाँबाट हट्नु गाह्रो हुन्छ। जसरी पानी कि तपाईँ हाम्रो शरीर एउटा पानी जस्तो हुनु अरे, किन भन्दाखेरि चाहिँ पानी चाहिँ कि झोर झाडीमा पनि आफै बाटो बनाएर आफै जान्छ अरे, तर ढुङ्गा जस्तो नहुनु अरे, ढुङ्गाले चाहिँ बनाएको बाटो पनि थुनिदिन्छ अरे। त्यस कारणले गर्दाखेरि तपाईँ हाम्रो के त्यो मनलाई कन्ट्रोल गर्नुको लागि, मनलाई त्यो विषयदेखि के अरे हटाएर जब नाममा ल्याउनुको लागि आँखा बन्द गरेर नामको सुमिरन, भगवानको नाम जप्नु पर्यो एकदम निरन्तर रूपले। र आज निरन्तर रूपले जसले भगवानको नाम जप्छ तब मात्रै त्यो मन कन्ट्रोल हुँदै बिस्तारो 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 कन्ट्रोल हुँदै आउँछ। अनि जब मन कन्ट्रोल भएपछि, जबसम्म मन कन्ट्रोल हुँदैन तबसम्म हजुर हामीले कि भगवानको भक्ति, साधना अनि समाधि भनेको त कहाँ हो कहाँ हो। र त्यस्ता कुराहरूलाई यदि हामीले अहिलेदेखि नै कोसिस गर्नु अति आवश्यकता छ। र हजुर हामीले के अरे यो मानव जीवनमा नै हो कोसिस गर्ने, बाँकी अरू जीवनमा, अरू जीवन भनेको कि भोगिनी मात्रै हो। र हजुर हामी चाहिँ भोगिनी पनि हो, कर्मयोनी पनि हो। त्यस कारणले गर्दाखेरि हजुर हामीले कर्म पनि गर्छौँ, गर्न सक्छौँ। हामीले के मिठो मिठो भोजनहरू बनाएर खान पनि सक्छौँ, बनाउन पनि सक्छौँ। तर पशु प्राणीले त्यो बनाउन सक्दैन, खान त सक्छ। र त्यस कारणले गर्दाखेरि उहाँहरू पशु प्राणीमा त्यो क्षमता छैन, त्यो शक्ति छैन। र मानव जीवनमा त्यो क्षमता त त्यो शक्ति छ। र अझै मानव जीवनमा चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा महान त्यो भगवानको नामलाई जानेर ध्यान गर्ने बहुत ठुलो क्षमता छ। त्यसै कारणले गर्दाखेरि बडो भाग से पाइए मानुष्य तन भनेर बताउनु भएको छ। देवी देवताहरूले पनि प्रार्थना गर्छन्, अरे भगवान मानिसको शरीर पाऊँ भनेर। र आज लाख 84 भ्रमण दिया मानुष्य जन्म पायो, कहे नानक नाम समाल सो दिन नेडे आयो। हजुर हामी फेरि पनि के 84 लाख योनिहरूमा जानु नपरोस् भनेर आज हजुर हामीलाई यो भगवानले सुन्दर देह दिएर पठाउनु भएको छ। तिमीले जान, तिमीभित्र कुन चाहिँ खजाना छ त्यो खजानालाई प्राप्त गरेर तिमीले कि जन्म जन्मको पुन्जीलाई कमाऊ र तिमी यो संसारबाट जाँदाखेरि के मुक्तिको मार्गलाई अपनाऊ र हाँस्दै हाँस्दै जाऊ भनेर हजुर हामीलाई सम्झाउनु भएको छ। र त्यस कारणले गर्दाखेरि यो संसारबाट जानको लागि कति गाह्रो छ हेर्नुहोस् न। तपाईँ हाम्रो यो जीवन आज हो कि भोलि हो, कर्कौलाको पानी जस्तो तपाईँ हाम्रो जिन्दगानी छ। के अहिले भरे के हुन्छ हजुर हामीलाई थाहै छैन। त्यस कारणले गर्दाखेरि हजुर हामीले यो जीवनलाई कतिखेर के हुन्छ थाहा छैन। अब यसलाई मुक्तिको मार्गमा अपनाउनको लागि हामीले के भरे गर्छु भन्ने अहिले नै गर्नुपर्छ, भोलि गर्छौँ भन्ने आज गर्नु पर्यो, आज गर्छु भन्ने अहिले गर्नु पर्यो। त्यसले गर्दाखेरि हजुर हामीले भक्ति मार्गमा अगाडि बढेर तपाईँ हाम्रो मानव जीवनलाई सफलीभूत बनाउनको लागि हामीले ध्यान र साधना गर्नु अति जरुरी रहेछ। अनि ध्यान साधना गरेर तपाईँ हामीले आफूभित्र परमात्मालाई पाएर दर्शन गरेर परमात्मालाई चिनिराख्यो भने, परमात्मा ईश्वरलाई चिनिराख्यो भने भोलि हामीलाई सजिलो भयो यो संसारबाट जाँदाखेरि। भोलि यो संसारबाट जाँदा त हामी एक्लै हुन्छ, आत्मा फगत एक्लै हुन्छ। त्यो आत्माको निम्ति साथी कोही पनि रहँदैन। आफ्नो छोराछोरी शाखा सम्बन्धी भनेको चाहिँ यो शरीर छौन्जेल मात्रै रहेछ। यो शरीर यो संसारमा बिसाएपछि, यो संसारमा विलय भएपछि तपाईँ हाम्रो साथमा जानेवाला कोही पनि छैन। त्यस कारणले गर्दाखेरि हजुर हाम्रो साथमा जाने मात्रै कि पाप अनि पुण्य। यदि पाप मात्रै लिएर गयो भने हजुरआमा त्यो पनि सुख शान्ति भएन। त्यस कारणले गर्दाखेरि पुण्य कमाइ लानु छ यदि हजुर हामीले भने हजुर हामीले भक्ति गर्नै पर्छ। र भक्ति स्वतन्त्र सकल सुखकी खानी, बिना सत्सङ्ग नपावे प्राणी। भक्ति स्वतन्त्र छ, सकल सुखकी खानी छ, तर बिना सत्सङ्ग त्यसलाई प्राप्त गर्न सकिँदैन। किन भन्दा चाहिँ आज त्यो वस्तु त जताततै छ नि, तर के गर्ने, आज हामीले सत्सङ्गलाई सुन्नु सकेनौँ। साधु सन्त ऋषि महर्षिहरूको बाणीलाई, महापुरुषहरूको बाणीहरूलाई यदि हामीले सुनेनौँ बुझेनौँ यदि भने हामी त्यो मार्गमा सम्मिलित हुन सक्दैनौँ, त्यो मार्गमा अग्रसर हुन सक्दैनौँ। र त्यहाँ सरिक हुनु नसकेपछि हामी के हुन्छौँ, हाम्रो होइन त्यो फल्नाको हो। आज हामी धर्मलाई यसरी बटवारा गरिरहेको छ, त्यो फल्नाको धर्म हो, त्यो अर्कैको धर्म हो, त्यो प्रणामीको धर्म हो, त्यो वैष्णवको धर्म हो, त्यो बुद्धको धर्म हो, त्यो मानव धर्मको मानवीयको धर्म हो। हामी यसरी धर्मलाई बटवारा गरिरहेको छ। तर सज्जनौ कि धर्म भन्ने वस्तु कसैको पनि भिन्न बिरानो छैन। धर्म एक छ, नित्य छ, अखण्ड छ। र त्यो धर्मलाई जानेर हजुर हामीले यदि के यो जीवनमा सन्तुष्टि हुनु अति आवश्यक छ। किनभने आज सम्पत्ति कमाएर पनि मानिस सन्तुष्टि छैन, छोराछोरी धेरै जन्माएर पनि सन्तुष्टि छैन, र धेरै ठुलो विद्या आर्जन गरेर, धेरै डाक्टर इन्जिनियर बनेर, धेरै ठुलो विद्या हासिल गरेर पनि शान्ति छैन। शान्तिको स्रोतलाई जबसम्म हामी प्राप्त गर्दैनौँ, त्यो स्रोतलाई नजानेपछि हजुर हामीले त शान्तिको लागि हामी कि बाहिर भट्किरहेका छौँ। त्यसै कारणले गर्दा के भनेका छन् भन्दाखेरि चाहिँ मृग नाभि कुण्डल बसे मृग ढुँडे बनमाई, ऐसे घट घट ब्रह्मा है दुनियाँ जानत नहीं। एउटा कस्तुरी नामको मृग यस्तो हुन्छ अरे जसले गर्दाखेरि उसको नाभिमा यति राम्रो सुगन्ध आउँदछ, तर उसले कि त्यो सुगन्ध आफ्नो नाकमा पनि आउँछ अरे त्यो मृगको, तर त्यो कस्तुरीको, तर उसले के गर्छ अरे भन्दाखेरि मेरै नाभिमा रहेछ त्यो गन्ध भन्ने उसलाई थाहा हुँदैन अरे। उसले कहाँ पाइन्छ यस्तो राम्रो गन्ध कहाँबाट आयो भनेर चाहिँ झार जङ्गलमा सुँगेर हिँड्छन् अरे। तर झार जङ्गलमा खोज्दा खोज्दा कहाँ छ भनेर सुँग्दै हिँड्दा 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 एक दिन ब्यादाले भेट्छ, उसको जीवन लीला समाप्त हुन्छ। तर उसले म भित्रै रहेछ, मेरै नाभिमा रहेछ त्यो सुगन्ध भनेर थाहा नपाइकन उसको जीवन लीला समाप्त हुन्छ अरे। ठिक त्यस्तै प्रकार आज तपाईँ हाम्रो मानिस जीवन पनि हजुर हामीभित्र त्यस्तो बहुमूल्य हिरा हजुर हामीले बोकेर हिँडिरहेका छौँ, तर हामीभित्र त्यो पारम ब्रह्म परमात्मा परमेश्वर प्रभु हुनुहुन्छ भन्ने कुरा त थाहा छ, तर हुनुहुन्छ कसरी, उसको दर्शन कहिले गर्ने, कतिखेर गर्ने, कुन समयमा गर्ने, उसको दर्शन गरेर मात्रै तपाईँ हाम्रो कल्याण छ। हजुर हामीभित्र सो धर्मलाई जान्नुपर्छ, कसै अर्काको धर्मलाई जानिरहनु पर्दैन। र आफ्नो धर्मलाई जान्नको लागि, सो धर्मलाई जान्नको लागि हजुर हामीले त्यो माध्यम, त्यो विद्यालय प्राप्त गर्नु पर्यो। त्यो थर्ड आईलाई हजुर हामीले त्यो तेस्रो नेत्रलाई प्राप्त गर्नु पर्यो। त्यो तेस्रो नेत्र थर्ड आई दिनका लागि महापुरुषहरू रेडी हुनुहुन्छ, तयार हुनुहुन्छ, उहाँले बाँटिरहनु भएको छ। त्यो तेस्रो नेत्र यदि महापुरुषको माध्यमद्वारा तेस्रो नेत्र खुलाए बिना हजुर हामीले परमात्माको ज्योति स्वरूप परमात्माको दर्शन गर्नु सक्दैनौँ।
र नसकेपछि हामी अन्धकारमै रोमलिरहेका हुन्छौँ। अन्धकारमा तपाईँ हामीलाई के हुन्छ? डर, त्रास, भयले सताउँछ। र जब उज्यालो आएपछि के हुन्छ? उज्यालोमा तपाईँ हामी कुनै पनि निष्क्रिय हामी हिँड्न सक्छौँ। उज्यालोमा कसैको डर, भर, त्रास हुँदैन। र अँध्यारो भएपछि हामीलाई डर पनि हुन्छ, त्रास, चोर, डाका, हरेक कुरोको भय हुन्छ। त्यस कारणले गर्दाखेरि आज तपाईँ हामी अन्धकारमा डुबिरहेका छौँ। यो अन्धकारबाट निस्किनको लागि, उज्यालो मार्गलाई प्राप्त गर्नुको लागि समयका महापुरुषको अगाडि गएर त्यो चाबी, त्यो तत्त्वलाई प्राप्त गर्नुपर्छ। तब हामीले हामीभित्र त्यो उज्यालो शक्तिको अनुभूति गर्न सक्दछौँ। र त्यो उज्यालोलाई प्राप्त गर्नुको लागि हजुर हामीले समयका महापुरुषको शरणमा जानु पर्दो रहेछ। र गएर हामीले समयको सद्गुरुको शरणमा गएर तपाईँ हामीले त्यो के ब्रह्म विद्यालाई प्राप्त गर्नुपर्दछ। त्यो ब्रह्म विद्या भनेको अब के यो हिन्दूहरूको मात्रै हो भनेर हामी भन्ने गर्छौँ, तर यो नसोचिदिनु होला, यो हिन्दूको मात्रै होइन, यो बौद्धिस्टको मात्रै होइन, सबैको लागि एक छ। धर्म एक छ, भगवान एक छ, भगवानको नाम एक छ, भगवानको रूप कि यो कि संसारमा रूप अनेक छ, तर जुन चाहिँ आज मानिसको घटभित्र जुन निराकार रूप छ त्यो एक छ, नित्य छ, अखण्ड, त्यो एउटै रूपमा बसेका छन्। ती परमात्मालाई जान्नुको लागि, त्यो निराकार स्वरूप परमात्मालाई जान्नुको लागि चाहिँ भगवानको नाम के भन्दा, अब भगवानको रूप चाहिँ के के छ भन्दाखेरि चाहिँ आकार, निराकार, साकार। कि आकार भनेको मूर्ति भयो, तपाईँ हामीले बनाएर राख्छौँ मूर्ति। साकार भनेको हिँडडुल गर्न सक्ने, हामी जस्तै बोल्ने, खाने, हिँड्ने, डुल्ने। निराकार भनेको चाहिँ अचल अटल रहने, जस्तो हामीभित्र त्यो निराकार स्वरूप परमात्मा हामीभित्र छन्। त्यस कारणले गर्दाखेरि आज हामी हेर्नुहोस्, आज त हजुर हामीलाई के लक्ष्मीप्रसाद देवकोटाजीले हामीलाई कस्तो राम्रो भजन छाडेर जानुभयो। उहाँ आज हुनुहुन्न, तर उहाँको त्यो भजन शब्दहरू जीवित छन्। कुन मन्दिरमा जान्छ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथ कसरी लाने हो, कुन मन्दिरमा जान्छ यात्री। तपाईँ हामीलाई के भन्दैछ भन्दाखेरि तपाईँ हजुर हामी सबैजना यात्री हौँ, यो संसारमा यात्रा गरिरहेका छौँ। तर हजुर हामी कुन मन्दिरमा जान चाहन्छ? भजनले, यो भजनको स्थायीले क्वेसन गर्दैछ हजुर हामीलाई, कुन मन्दिरमा जान्छौ र त्यो मन्दिरमा जानको लागि तपाईँले सामग्री के के लान चाहनु हुँदैछ? के त्यो मन्दिरमा जाँदाखेरि तपाईँले भेला गरेको सामान सामग्रीहरू लान सक्छौ? त्यो कुन चाहिँ मन्दिरमा जानु पर्छ, यदि कुन चाहिँ मन्दिरमा जानु खोज्दैछ भनेर क्वेसन गर्दैछ यो स्थायीले। र अर्को अन्तराले के भन्छ भन्दाखेरि चाहिँ हाडहरूका सुन्दर खम्बा, मांसपिण्डको दीवार, मस्तिष्कको यो सुन्दर छानो, इन्द्रियहरूको द्वार, नशा नदीका तरल तरङ्ग, मन्दिर आफू अपार, कुन मन्दिरमा जान्छ यात्री। यो मानिसको शरीर हाड हड्डीको खम्बा अनि मासुले पत्तीको भित्ताहरू अनि नसाहरूले नसा नदी तरङ्ग तरङ्गहरू बगिरहेको छ र अति सुन्दर भन्दा सुन्दर सुन जस्तो छानो छ। अनि कि इन्द्रियहरूको द्वार ढोका चाहिँ इन्द्रियहरूको ढोका छ अरे, दसवटा ढोका छ भनेर भन्छ। त्यस कारणले गर्दाखेरि अब यो मानिसको शरीर कति राम्रो सुन्दर बतायो भजनले भन्दाखेरि चाहिँ कि हाड हड्डीको खम्बा, कि मासुले लिपपोत गरेका भित्ता, अनि मस्तिष्कको छानो, इन्द्रियहरूको द्वार, अनि त्यहाँभित्र प्रभुको मन्दिर छ, त्यो मन्दिरमा जानुपर्छ भनेर यो लक्ष्मीप्रसाद देवकोटाजीको भजनले तपाईँ हामीलाई सङ्केत गरेका छन्।
त्यो हामी सबै भजन जान्दछौँ, सबैले सुनेका छन्, सबैले बुझेका छन्। तर त्यो त्यस्तो मन्दिर छ, अपार मन्दिर हजुर हामी भित्र छ। त्यो अपार मन्दिरभित्र जसले पसेर एकचोटि पनि उस त्यो मन्दिरभित्र बस्ने महाप्रभु जगदीश्वर प्रभुको जसले एकचोटि पनि दर्शन गर्छ यदि भने उस जस्तो सुकै कठिनाइमा, जस्तो सुकै परिस्थिति झेल्नु परे तापनि उसलाई त्यो दिनको त्यो क्षण सम्झिँदाखेरि आनन्द प्राप्त हुन्छ। र हजुर हामीले यो संसारमा जति पनि कमाइ गरिरहेको छ, जति पनि आनन्द प्राप्त गर्ने कोसिस गरिरहेका छौँ, त्यो संसार भौतिक संसारको आनन्दले तपाईँ हामीलाई आनन्द प्राप्त हुँदैन। भौतिक आनन्दले तपाईँ हामीलाई क्षणिक मात्रै आनन्द दिनु सक्दछ, तर त्यसले हामीलाई लङ टर्म पर्मानेन्ट आनन्द दिनु सक्दैन। जबसम्म हामीले त्यो विद्यालाई प्राप्त गरेर जब हामी ध्यान साधनद्वारा जुन परमात्मा प्रभु परमात्माको स्वरूपलाई जब हामी दर्शन गर्छौँ, त्यतिखेरको आनन्द सदा दिनको लागि आनन्द रहन्छ। त्यस कारणले गर्दाखेरि त्यो आनन्दलाई प्राप्त गर्नको लागि यो मानव जीवनको मात्रै अधिकार छ, अरू जीवनमा कसैको पनि अधिकार छैन। त्यसै कारणले गर्दाखेरि आउनुहोस् हजुरहरू सबैजना, हजुर हामीले मिलेर सोचेर बुझेर कि सद्गुरुको शरणमा गएर तपाईँ हामीले कि हामी यो पनि भन्दैनौँ हजुरहरूलाई हाम्रो गुरु महाराजजीकै शरणमा आओ, यो मानव धर्मलाई नै जान्नुपर्छ भनाइ छैन। हजुर जहाँ पनि गएर हजुरहरूले त्यो विद्यालाई पाउन सक्नुहुन्छ, जसले गर्दाखेरि गीताले भनेका छन्, अनि भगवान् कृष्णले दिनुभएको, रामले दिनुभएको, कृष्णले दिनुभएको, ईसा मसीह महाप्रभुले दिनुभएको विद्या र भगवान् बुद्धले दिनुभएको जुन चाहिँ मन्त्र छ, त्यसलाई पाएर हजुर सन्तुष्टि भएर यदि आफूभित्र भएको परमात्मालाई अनुभूति गर्नु सक्नुभयो, त्यो मनलाई कन्ट्रोल गरेर साधन र सुमिरन ध्यानमा हजुरहरूले अगाडि बढ्नुभयो, त्यसलाई प्राप्त गर्नुभयो भने हजुरको जीवन धन्य छ। यदि पाउनु भएन यदि भने आज हाम्रो समयका महापुरुष श्री सद्गुरुदेव सतपालजी महाराजजीले आज त्यो विद्या बाँड्दै हुनुहुन्छ। सत्य त्रेता द्वापरमा जुन विद्या दिनुभएको थियो, त्यो विद्या आज पनि समयका महापुरुष सद्गुरु महाराजजीले हजुर हामीलाई त्यो विद्या दिँदै हुनुहुन्छ। त्यो विद्यालाई प्राप्त गरेर जसले शान्त भएर जसले ध्यान र साधन गर्छ, साँच्चै नै उसले आफूभित्रको आनन्दलाई प्राप्त गर्न सक्छौँ। र हजुर हामी पनि कतिजना इच्छुक यदि हुनुहुन्छ हजुरहरू भने यसलाई प्राप्त गर्ने कोसिस गरौँ र समयका महापुरुष सन्त महात्माज्यूको शरणमा जाउँ, खोजी गरौँ, धर्मशास्त्र हेरौँ, धर्मशास्त्र इतिहासलाई उठाएर हेरौँ, त्यहाँबाट हामीले पाउन सकिन्छ। र हजुरहरूले यदि काहीँ त्यस्तो कुनै माध्यम पाउनु भएन भने हामीलाई पनि हजुरले कन्ट्याक्ट गर्नुभयो भने हामी हजुरलाई साधु सन्तको पासमा पुर्याउन सक्छौँ। र साधु सन्तको पासमा जुन हजुरहरूले गरेका क्वेसनहरू, हजुरहरूको जुन मनमा लागेका कौतूहलताहरू साधु सन्तहरूले के पुरा गर्नुहुनेछ। यदि उहाँहरूले गर्नु सक्नु भएन, गुरु महाराज आज यस धरतीमा उहाँ जीवित हुनुहुन्छ, उहाँले पुरा गरिदिनुहुन्छ भन्दै म हजुरको समक्षमा आफ्नो भनाइलाई धेरै अगाडि नबढाइकन हजुरको माझमा जाने नजाने मैले आफ्नो भनाइहरूलाई राखेँ र कति शब्द त्रुटि भयो होला, कति शब्द अनलाइक भयो होला, त्यसलाई काटछाट गरेर मिलाएर बुझिदिनु होला, सुनिदिनु होला, अनि सुनेर त्यसलाई मनन चिन्तन निदिध्यासन गरिदिनु होला भन्ने पनि यहाँहरूप्रति विनम्र अनुरोध गर्दै मेरो आफ्नो भनाइलाई यहीँ श्री सद्गुरु चरणमा अर्पण गर्दै म हजुरहरूबाट बिदा लिन चाहन्छु र म ओझेल हुन चाहन्छु। र कि जो जानेको मैले हजुरहरूलाई भने र हजुरले त्यसलाई सुनेर मनन चिन्तन गरिदिनु हुनेछ भन्ने पूर्ण आशा राख्दै म यहाँबाट ओझेल रहन्छु। प्रेमले भनौँ श्री सद्गुरुदेव महाराज की जय, आदिशक्ति जगदम्बे श्री माता जी की जय, शुद्ध सनातन धर्म की जय।